जेनी नामकी एक हाई स्कुल स्टुडेन्टलाई देखाइँदै कहानीको सुरुवात हुन्छ, जो पछिल्लो 2 वर्षदेखि आफ्नै एक अपार्टमेन्टमा बस्दै आएकी छन्, किनकि उनको प्यारेन्ट्स कामको सिलसिलामा बाहिर गएकोले उनलाई यो अनुमति दिएका हुन्छन्। अनि यस अपार्टमेन्टमा उनको साथमा मो पनि बस्ने गरेको हुन्छ, जो उनको बोयफ्रेन्डको साथमा क्लासमेट पनि हुन्छ र यी दुई पछिल्लो केही समयदेखि लिभिङ रिलेसनमा छन्। अनि आफूहरूको रिलेसनलाई यी दुवैले निकै गोप्य राखेका छन्, किनकि यो कुरा टिचरले थाहा पाए जेनी र मो स्कुलबाट निकालिन सक्थे। तर पनि ती दुईको रिलेसनको बारेमा उनीहरूको प्यारेन्ट्स र केही साथीलाई भने थाहा थियो। अनि 2 वर्ष अघि जब पहिलो पटक जेनी र मोको भेट भएको हुन्छ, तब जेनी उसँग झगडा गरेकी थिइन्, किनकि उसले उनको साथीको प्रेम प्रस्तावलाई टुक्राएको थियो। तर मोले उनीसँग फ्लर्ट गर्न लागेपछि जेनी पनि उसलाई जोरसँग धकेलेकी थिइन्, जसले गर्दा उसलाई निकै चोट पनि लाग्छ। अनि जेनी आफैले उसलाई बोकेर घर ल्याउँछिन् र तब ती दुईलाई थाहा हुन्छ कि उनीहरूको अपार्टमेन्ट त अघि पछि रहेछ भनेर। अनि जेनीको कारण उसलाई चोट लागेकोले उनी उसको लागि खाना बनाउन लाग्दा जब ऊ उनको नजिक आउँछ तब त उनको कारण त्यहाँ आगो लाग्छ। त्यसैले मो उनको घरमा बस्न लागेको हुन्छ। तर बित्दो दिनसँगै ती दुई एकअर्कालाई लाइक गर्न थाल्छन् र मोको घर फिक्स हुनु अगावै ती दुई लिभिङ रिलेसनमा आएका हुन्छन्। तर लिभिङ रिलेसनमा आएको यत्रो समय बितिसक्दा पनि ती दुई आजसम्म एकअर्काको नजिक आएका थिएनन् र रातमा पनि ती दुई बीचमा पर्दा राखेर सुत्थे। अनि यो कुरा उनीहरूलाई याद दिलाइरहन ड्याडले पनि वालमा केही लेखेर छाडेका थिए, जसले गर्दा उनीहरू आफ्नो ग्रेजुएसनसम्म एकअर्काको नजिक आउन सक्दैनथे। अनि स्कुलमा पनि आफू दुईमाथि कसैलाई शङ्का नहोस् भनेर मो जेनी निस्किएको 10 मिनट पछि मात्रै ऊ घरबाट निस्कन्थ्यो। अनि जब स्कुलमा जेनी आफ्नी साथी र उनको बोयफ्रेन्डलाई हात थामेर हिँडेको देख्छिन्, तब जेनीको मनमा पनि मोसँग यसरी नै एकअर्काको हात थामेर हिँड्ने इच्छा जाग्न थाल्छ। अनि मो स्कुल आउन साथ उसको अघि पछि केटीहरू घुम्न थाल्छन्, जसले गर्दा जेनी मनै मन निकै जेलस हुन्छिन्। अनि तब हाई स्कुलमा एक नयाँ केटा म्याक्स आउँछ, जो अमेरिकाबाट पढेर आएको थियो। त्यसैले यहाँ ऊ केही केटीसँग इङ्ग्लिसमा कुरा गर्ने कोसिस गर्छ, तर उनीहरूलाई इङ्ग्लिस नआएपछि ऊ ती केटीहरूको मजाक उडाउन थाल्छ। अनि यो देखेर जेनी म्याक्ससँग रिसाउँदै उसलाई सम्झाउने कोसिस गर्छिन्, तर ऊ त उनको कुरा नसुनिकन त्यहाँबाट जान थाल्छ। र तब जेनी पनि उसको पछि भाग्दै जाँदा उनको हातबाट झुक्किएर उसको प्यान्ट फुत्किन्छ र म्याक्स त्यहाँ हाँसोको पात्र बन्छ। अनि उनी पनि उसँग माफी माग्दै उसलाई प्यान्ट लगाइदिने कोसिस गर्छिन्, तर लाजले भुतुक्कै भइसकेको म्याक्स यहाँ उनीसँग झन् रिसाउँछ। तर उसले जेनीसँग केही गलत गर्नु अगावै त्यहाँ मो आएर उनको प्रोटेक्ट गरिहाल्छ। अनि यहाँ मो र म्याक्स एकअर्कालाई देखेर खुसी हुँदै अँगाल्छन्, किनकि म्याक्स मोको कजन हुन्छ, जोसँग मो वर्षौंपछि भेट्दै थियो। अनि त्यसपछि उनीहरू सबैजना बास्केटबल कोर्टमा जान्छन्, जहाँ म्याक्स मोलाई च्यालेन्ज गर्छ कि यदि बास्केटबल म्याचमा उसले म्याक्सलाई हरायो भने मो उसँग अमेरिका जानेछ भनेर। यो सुनेर जेनी यहाँ झसङ्ग हुन्छन्, किनकि उनी मो आफूलाई छाडेर जाओस् भन्ने चाहन्थिनन्। त्यसैले यहाँ मो यस च्यालेन्जको लागि मनाइ गर्छ, तर म्याक्सले हतै भनेपछि मो उसको च्यालेन्जलाई एक्सेप्ट गर्छ र जेनी यहाँ यो च्यालेन्ज मोले नै जितोस् भनी मनै मन प्रे पनि गर्छिन्। अनि नभन्दै म्याच पनि मोले नै जित्छ र तब म्याक्स उसलाई सोध्छ यदि ऊ अमेरिका जान चाहन्न भने किन अमेरिका युनिभर्सिटीको बारेमा सोधेको थियो भनेर, किनकि उसको यही प्रश्नको कारण म्याक्सलाई ऊ अमेरिका जान चाहन्छ जस्तो लागेको थियो। त्यसैले अब उसलाई यही लाग्छ कि पक्कै पनि म कुनै केटीको मायामा परेको छ जसलाई छाडेर ऊ यहाँबाट जान चाहन्न भनेर। त्यसैले अब म्याक्स जसरी भए पनि मोको गर्लफ्रेन्ड को हो त्यसको बारेमा पत्ता लगाउन चाहन्छ। अनि म्याक्सले बुझिसकेको थियो कि मोले मन पराउने केटी सामान्य त पक्कै छैनन् भनेर। त्यसैले अर्को दिन स्कुलमा ऊ थुप्रै केटीलाई डेटको लागि सोध्छ, तर सबै केटी डेटको लागि हुन्छ भनेपछि उनीहरू मोको गर्लफ्रेन्ड नरहेको कुरा उसले बुझ्छ। अनि लाइब्रेरीमा पनि जेनी म्याक्सलाई एक केटीको साथमा देख्छिन्, जहाँ म्याक्सलाई कता कता जेनीमाथि शङ्का त हुन्छ, तर जेनीलाई ऊ बताउँछ कि उनी जस्ती केटीलाई मोले मन पराउने त कुरै हुँदैन भनेर। यो सुनेर जेनीलाई निकै रिस उठ्छ, तर पनि उनी आफ्नो रिस खप्छिन्। अनि एक वेटरको काम गर्न थालेको मोलाई भेट्न उसको दाइ त्यहाँ आउँछ, जो एक फोटोग्राफर पनि हुन्छ। अनि यहाँ उसले पनि मोलाई अमेरिका जाने सल्लाह दिन्छ, तर मो मान्दैन। तर त्यही दिनको साँझ मो म्याक्सको कोठा खोज्दै सोसाइटीसम्म आइपुगेको जेनी देख्छिन्। अनि आफ्नो र मोको सम्बन्ध उसलाई थाहा नहोस् भनेर जेनी उसलाई एक गलत एड्रेसमा पठाउँछिन्। अब जेनी भाग्दै रुममा त आउँछिन्, तर उनले ढोका खोल्नु अगावै त्यहाँ म्याक्स आइपुग्छ, जसले उनीसँग यहाँ आउनुको कारण सोध्छ, किनकि मो यहीँ बस्छ भन्ने कुरा उसले थाहा पाइसकेको थियो। त्यही भएर जेनी यहाँ आफू मोको घरमा मेडको काम गर्ने कुरा बताउँदै म्याक्सलाई झुक्काएर रुमभित्र छिर्छिन् र आफ्नो सबै सामानहरू लुकाउन थाल्छिन् ताकि म्याक्सलाई शङ्का नहोस् भनेर। अनि सबै काम सकाएर उनी बाहिर आउँछिन् र भित्र आएर म्याक्स घरलाई राम्रोसँग चेक गर्न थाल्छ। अनि मो त्यहाँ आएपछि म्याक्स उसलाई सल्लाह दिन्छ कि उसले घरमा एउटी राम्री मेड राख्नुपर्छ, न कि जेनी जस्ती। तर मो आफ्नै सामु उनको बेइज्जत भएको देख्न सक्दैन, त्यसैले मो यहाँ जेनी आफ्नी नोकर्नी नभई गर्लफ्रेन्ड रहेको कुरा बताउँछ। यो सुनेर म्याक्स सक हुन्छ र रिसाउँदै यहाँ ऊ जेनीभित्र कमी कमजोरीहरू निकाल्न थाल्छ, जबकि जेनीलाई ऊ राम्रोसँग चिनेको पनि छैन। अनि मो यहाँ उसलाई जेनीको मन निकै सफा छ भनी सम्झाउने कोसिस गर्छ र तब म्याक्स अबदेखि आफू पनि यही घरमा उनीहरूसँग रहने कुरा बताउँछ र यदि यसबीच पनि उसले जेनीभित्र केही राम्रा कुरा देखेन भने ऊ मोलाई आफूसँग अमेरिका लैजानेछ भन्ने कुरा पनि ऊ यहाँ ती दुईलाई बताउँछ। तर जेनी भने डराइरहेकी थिइन्, कहीँ यदि म्याक्सले आफूभित्र केही राम्रो कुरा देखेन भने भनेर। अब त्यही दिनबाट उनीहरू तीनजना सँगै बस्न थाल्छन् अनि समय पनि यसरी नै बित्दै जान्छ, जहाँ म्याक्स जेनीले आफूहरूको राखेको ख्याल र केयरलाई देखेर कहीँ न कहीँ उनीबाट प्रभावित भइसकेको थियो, किनकि उनी एक आमा बनेर ती दुईको ख्याल राखिरहेकी थिइन् र उनलाई काममा मोले खुसी खुसी हेल्प गर्थ्यो, जसलाई देखेर म्याक्स अचम्म पर्छ। अनि एक दिन मोको दाइले मो र म्याक्सको एक फोटोसुट गर्छन् र फोटोसुट गरेर सकिन साथले मोको ब्यागमा रहेको त्यस अमेरिकन युनिभर्सिटीको फर्मको बारेमा सोध्छ। तब मो आफू यस फर्मलाई भर्न चाहेको बताउँछ, किनकि अब ऊ अमेरिका गएर सफलता हासिल गर्न चाहन्छ, किनकि ऊ जेनीलाई शानदार लाइफ दिन चाहन्थ्यो। अनि यति भनेर ऊ त्यहाँबाट गइहाल्छ। तर म्याक्स लीलाई भन्छ कि मो धेरै चेन्ज भइसकेको छ, त्यो पनि एक केटीको लागि। तर ली यहाँ उसलाई रोक्दै बताउँछ कि मो सानो हुँदा उसको मानसिकतामा के बितेको थियो त्यसको बारेमा कसैले पनि महसुस गर्न सक्दैनन् भनेर। खासमा मो र ली सानै हुँदा उनीहरूको ड्याड काममा मात्रै निकै व्यस्त हुन्थे र यही कारण मम घर छाडेर गएकी हुन्छन्, जसले गर्दा मो निकै एक्लो हुन थालेको थियो। तर जब मोको भेट जेनीसँग भएको हुन्छ तब जेनी नै उसको लागि फ्यामिली भएकी हुन्छन्, उनको कारण नै मो मुस्कुराउन थालेको थियो। अनि यति सुनेपछि बल्ल म्याक्स बुझ्छ कि मोको लागि जेनी कति खास रहेछन् भनेर। अनि एक दिन जेनी म्याक्सलाई लिएर एक सपमा जान्छन् ताकि उनी उसको हेल्प लिएर मोको लागि एक राम्रो कपडा किन्न सकुन् भनेर। तर अचानक म्याक्स उनलाई चेन्जिङ रुममा लगी उनको नजिक आउने कोसिस गर्छ, तर जेनीलाई डराएको देखेपछि यहाँ ऊ उनको मजाक उडाउँदै यो त एक प्र्याङ्क रहेको बताउँछ। तर जेनी त रिसमा यहाँ उसलाई एक थप्पड दिन्छन्, किनकि ऊ मोको कजन भएकोले नै उनी उसको मन जित्ने कोसिस गरिरहेकी थिइन्। त्यसैले अब उनी त्यहाँबाट निस्किहाल्छिन्। अनि साँझमा जब मो घरमा आउँछ तब म्याक्स मार्फत ऊ थाहा पाउँछ कि जेनी अझसम्म पनि घर आएकी छैनन् भनेर। त्यसैले तुरुन्तै मो जेनीलाई खोज्न निस्कन्छ र धेरै खोजेपछि मात्र ऊ उनलाई एक ब्रिजमा देख्छ, जहाँ उनी रडमा हानेर आफ्नो रिस शान्त गर्ने कोसिस गरिरहेकी थिइन्। अनि यहाँ मो उनलाई सम्झाउँछ कि उनलाई अपनाउनको लागि उसलाई म्याक्सको मर्जीको आवश्यकता पर्दैन भनेर, किनकि उसले त पहिले नै जेनीलाई अपनाइसकेको थियो। यो सुनेर जेनी मनै मन निकै खुसी हुन्छन् र उनीहरू दुई निकै नै बेरसम्म त्यहाँ एकअर्कासँग समय बिताउँछन्। अनि अर्को दिन जेनी म्याक्ससँग माफी माग्नको लागि केही खानेकुरा ल्याएकी हुन्छन्, किनकि आफूले उसलाई हिजो थप्पड हानेर गलत गरेको उनलाई महसुस भइसकेको थियो। यहाँ म्याक्सले पनि उनीसँग माफी माग्न उनको लागि केही बनाएको थियो र यो देखेर जेनी यहाँ खुसी हुन्छन् र ती दुई एकअर्कालाई माफी दिइहाल्छन्। अनि जेनी उसलाई सोध्छिन् किन ऊ मोलाई अमेरिका लैजान चाहन्छ भनेर। तब म्याक्स बताउँछ कि आफ्नो ड्याडको कम्पनी मोले सम्हालोस् भनेर नै म्याक्स उसलाई अमेरिका लैजान चाहन्छ, किनकि म्याक्सको लागि मो एक हिरो नै थियो जसले जे पनि गर्न सक्छ, किनकि मो आफूसँग सानोमा अमेरिका हुँदा उसले आफूलाई बचाएको थियो। बाहिरबाट जेनी र म्याक्सको कुरा मोले सुनिरहेको हुन्छ र तब अचानक भित्र आएर ऊ जेनीलाई चुम्बन गर्छ। तर यो देखेर म्याक्सलाई भने निकै नराम्रो महसुस हुन्छ, कहीँ ऊ पनि जेनीलाई मन पराउन थालेको त छैन। अनि अर्को दिन स्कुल क्यान्टिनमा केही केटीहरू आएर जेनीलाई के उनी र मो रिलेसनमा छन् भनी सोध्न थाल्छन्। तर जेनीले यहाँ केही बताउनु अगावै त्यहाँ म्याक्स आई उनलाई आफ्नो गर्लफ्रेन्ड बताउँछ र उनलाई काखमा लिएर त्यहाँबाट जान्छ। तर जेनी यहाँ यो कुरा झुटो रहेको कुरा पनि बताउन सक्दिनन्, कहीँ मो र आफ्नो सम्बन्ध बाहिरिने त होइन भनेर। तर यो सब देखिरहेको मो भने यहाँ कहीँ न कहीँ डाह महसुस गरिरहेको थियो। अनि स्कुलमा अब चाँडै स्कुल फेस्टिभल हुनेवाला थियो र त्यही प्रोग्रामको लागि जेनीले पनि केही कप केक तयार गरेकी हुन्छन्, जसलाई उनी मोलाई चखाउँदैछिन्। अनि यहाँ मोलाई ती केक निकै मिठो लाग्छ र तब जेनी त्यहाँ केही सामान खोज्दा उनले त्यही अमेरिकन युनिभर्सिटीको फर्म भेट्छिन्, जसलाई मोले भरिसकेको थियो। यो देखेर जेनी यहाँ सक हुन्छन्, तर मो बताउँछ कि 4 वर्षको कुरा मात्रै हो। अनि उसको यस्तो कुरा सुनेर उनी भन्छन्, म तिमी बिना 4 दिन पनि बाँच्न सक्दिनँ र तिमी 4 वर्षको कुरा गरिरहेका छौ। जेनी यहाँ आफूलाई सम्हाल्नै नसकेर रुमबाट भाग्दै बाहिर आउँछिन् र एकान्तमा एक्लै बसेर रुन थाल्छिन्।
अनि अर्को दिन स्कुलमा स्कुल फेस्टिभल पनि सुरु हुन्छ, जहाँ म्याक्सको जिद्दीमा ऊ र जेनी बेस्ट कपल कम्पिटिसनमा भाग लिन्छन्, जसमा ती दुईलाई सबैभन्दा लोएस्ट र्याङ्क मिल्छ, किनकि ती दुईलाई एकअर्काको बारेमा केही पनि थाहा थिएन। त्यसैले यहाँ स्टेजमा सबैको सामु जेनी र म्याक्सले एकअर्कालाई चुम्बन गर्नुपर्ने थियो, तर सही समयमा मो एक पान्डा मास्क लगाएर जेनीलाई आफूसँग लिएर आउँछ, जहाँ मो उनलाई भन्छ कि ऊ अमेरिका उनकै लागि जाँदैछ ताकि भविष्यमा ऊ उनलाई सारा खुसी र सुरक्षा दिन सकोस् भनेर। तर जेनी बताउँछिन् कि यदि मो नै उनको साथमा रहेन भने उनलाई सुरक्षा कसले दिनेछ, उनी रुँदा उसको आँसु कसले पुस्नेछ र आफ्नो फिलिङ्स उनले कसलाई सेयर गर्नेछिन् भनेर। अब रातमा निकै ठुलो बर्सात हुन्छ। मो घर आइसकेको थियो, तर जेनी त ट्रेन स्टेसनमा एक्लै उदास भएर बसिरहेकी थिइन्, किनकि उनी कहीँ जान चाहन्थिन्। तब म्याक्स पनि त्यहाँ आउँछ, तर बर्सातको कारण ट्रेन आउन नसक्ने कुरा थाहा पाएपछि म्याक्स उनलाई आफ्नो म्यान्सन लिएर आउँछ, जो त्यही स्टेसनको अगाडि थियो। अनि यहाँ ऊ मोलाई आफू दुई यस मेन्सनमा रहेको कुरा कल गरी बताउँछ। मो फोनमा जेनीसँग बोल्न चाहेको हुन्छ, तर उनी बोल्दिनन् र कपडा चिसो भएकोले यहाँ उनी म्याक्सको कपडा लगाउँछिन्। मो लगातार उनलाई कल गरिरहेको थियो, तर उनले रिसिभ नगरेपछि म्याक्स आफैले कल रिसिभ गर्छ र उनी बाथरुममा छिन् भनी झुट बोल्छ। तर अब मो त्यो बर्सातमा पनि जेनीलाई लिन बाहिर आउँछ। उता जेनी भने भुइँमा नै निदाएकी थिइन्, त्यसैले म्याक्स उनलाई सोफामा लैजान्छ। तर उसलाई नै मो जस्तो मानेर यहाँ उनी म्याक्सलाई अँगाल्छिन् र तब म्याक्स पनि उनीतर्फ केही महसुस गरेर उनलाई चुम्बन गर्न खोज्छ। तर अचानक ढोका ढकढकाएको आवाज सुनेर जेनी बिउजन्छिन् र आफ्नो सामु म्याक्सलाई देख्न साथ उनी उसलाई धक्का दिन्छिन्। अनि अब ढोका खोल्न जाँदा म्याक्स त्यहाँ मोलाई देख्छ, जो जेनीलाई लिन आएको हुन्छ। अनि म्याक्सको त्यस कामले अझै पनि सकमा नै रहेकी जेनी यहाँ चुपचाप मोसँग घर फर्किन्छिन्। तर जेनी म्याक्सको म्यान्सनबाट आएपछि निकै मौन थिइन्, जुन कुरा मोले पनि नोटिस गरेको थियो। त्यसैले अर्को दिन स्कुलमा ऊ म्याक्सलाई त्यस रात ऊ र जेनी बीच के भएको थियो भनी सोद्धा म्याक्स आफूले उनलाई किस गरेको कुरा भन्छ। यो सुनेर मो यहाँ ऊमाथि हात उठाउँछ र ती दुवैजना बीच लडाइँ हुन थाल्छ। अनि एकछिनपछि ती दुई रोकिन्छन् र म्याक्स बुझ्छ कि मो जेनीलाई कति माया गर्दो रहेछ भनेर। त्यसैले यहाँ ऊ आफ्नो ड्याडको कम्पनी आफैले सम्हाल्ने भन्दै उसलाई अमेरिका नआउन भन्छ। अनि मो पनि यहाँ स्वीकार्छ कि ऊ हिरो होइन भनेर, किनकि म्याक्स यहाँ आउन साथ उसले ऊबाट अनसिक्योर फिल गर्न थालेको थियो। र तब म्याक्स उसलाई सम्झाउँछ कि अब उसले आफ्नो र जेनीको रिलेसनलाई बाहिर ल्याउनु पर्नेछ भनेर। तर एकैछिनमा पुरा स्कुलमा यो खबर फैलिन्छ कि जेनी म्याक्स र मो दुवै केटासँग रिलेसनमा छिन् भनेर। अनि त्यहाँ ती केटीहरूको कारण जेनी खस्नै लागेकी हुन्छन् कि तब मोले उनलाई सम्हालिहाल्छ र आफू उनको बोयफ्रेन्ड भएको बताउँछ। अनि त्यति नै बेला म्याक्सले माइकमा बताउँछ कि जेनी आफ्नो नभई मोको गर्लफ्रेन्ड हुन् भनेर। यो सुनेर त मोलाई मन पराउने केटीहरूको दिल नै टुट्छ। तर अब मो त्यहाँ सबैको सामु जेनीसँग जिन्दगीभरको साथ माग्छ र उनी पनि खुसी खुसी आफ्नो टाउको हल्लाउँछिन् र त्यहाँ ती दुई एकअर्कालाई चुम्बन गर्छन्। र उनीहरू दुईको यो खुसीमा सबैभन्दा बढी खुसी पनि म्याक्स नै थियो। अनि आज बल्ल जेनीको सपना पुरा हुन्छ, किनकि त्यहाँ ती दुई एकअर्काको हात थामेर सबैको माझबाट अघि बढ्छन्। र यसैको साथमा नै मो र जेनीको प्रेम कहानीको ह्याप्पी एन्डिङ हुन्छ।